मोरङको मिक्लाजुङ गाउँपालिका र दक्षिणी इलामको चुलाचुली गाउँपालिका जोड्ने कुइनेटारमा झोलुङ्गे पुल बनेपछि भ्रमणमा आउनेहरूको संख्या बढ्दै गइरहेको छ। झापा, मोरङ, सुनसरी र इलामका गरी दैनिक सयौंको संख्यामा स्थानीय तथा बाह्य पर्यटक आउने गरेका छन्। मिक्लाजुङ 2 र चुलाचुली 6 को कुइनेटारमा 32,39,940 रुपियाँको लागतमा निर्माण गरिएको यो पुल 120 मिटर लामो छ। उक्त पुल निर्माणका लागि जिल्ला समन्वय समितिले 27,72,940 रुपियाँ, मिक्लाजुङ गाउँपालिकाले 2,04,000, चुलाचुली गाउँपालिकाले 1 लाख र स्थानीयवासीले 1,63,000 बेहोरेका थिए। गर्मीको समयमा स्थानीय नुनसरी खोलामा पौडी खेल्न, झोलुङ्गे पुलमा सेल्फी तथा फोटो खिच्नेहरूको भिड लाग्ने गर्दछ। पुस माघको समयमा वनभोजका लागि झनै उपयुक्त ठाउँ मानिन्छ। यहाँ आसपासका जिल्लाहरूबाट पिकनिकका लागि आउने र रमाइलो गर्ने गर्दछन्। चारैतिर पहाड, मनोरम झरना र राजा रानीका मूर्ति, बुद्धटार यहाँका प्रमुख विशेषता हुन्। माओवादी जनयुद्धका बेला 2058 सालमा राजा वीरेन्द्रको वंश विनाश भएसँगै कुइनेटारमा राजा रानीको प्रतिमा फेला परेको जनविश्वास रहिआएको छ। सोही स्थानमा शान्तिका दूत गौतम बुद्धले शान्तिको आह्वान गरेको र सो स्थानबाट केही उत्तरतर्फ पर्ने ठाउँको नाम बुद्धटार रहेको स्थानीयको भनाइ छ। कुइनेटारको पर्यटन प्रवर्धन गर्न मिक्लाजुङ गाउँपालिका 2 स्थित चुली पोखरीलाई समेत पदयात्रा र होमस्टेको रूपमा विकास गर्ने योजना रहेको जनप्रतिनिधिहरूको भनाइ छ। चुलाचुली गाउँपालिकाले समेत यो स्थानलाई गुरु योजना बनाई पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउने योजना रहेको चुलाचुली गाउँपालिका 6 का वडाध्यक्ष हेमन्त राईले बताउनुभयो। इलामको चुलाचुली गाउँपालिका 6 मा पर्ने सिस्ने डाँडाबाट मिक्लाजुङ 2 मा पर्ने चिलाउने टारसम्म झोलुङ्गे पुलको निर्माण गरी यो स्थानबाट बन्जी जम्प गर्ने स्थानको रूपमा विकास गर्न सकिने सम्भावना रहेको बताइन्छ। कुइनेटार पूर्व पश्चिम राजमार्गमा पर्ने उर्लाबारीबाट करिब 8 किलोमिटर उत्तरमा मिक्लाजुङ गाउँपालिकाको केन्द्र मधुमल्लामा पुगिन्छ। मधुमल्लाबाट करिब 6 किलोमिटर उत्तरमा कुइनेटार अवस्थित छ। मोटरसाइकल, टेम्पो, बस लगायतका सवारी साधनबाट कुइनेटार सहजै पुग्न सकिन्छ। ओझेलमा परिरहे पनि पुल बनेसँगै यहाँका स्थानीयवासी प्रत्यक्ष लाभान्वित भएका छन्। 1 देखि 5 नम्बर वडाका बासिन्दालाई यसअघि उर्लाबारी हुँदै गाउँपालिका केन्द्र मधुमल्ला धाउनु पर्ने बाध्यता थियो। अब भने यो बाध्यता हटेको छ। यो स्थान अहिले आन्तरिक पर्यटकका लागि रोजाइको गन्तव्य बन्न थालेको छ। सरकारले यो वर्ष भिजिट 2020 मनाउने घोषणा गरिसकेको छ। तपाई हामी सबै मिलेर यसरी ओझेलमा परेका आफ्ना ठाउँहरूलाई प्रचार प्रसार गर्न आवश्यक देखिन्छ।
प्लेट पऱ्यो फर्काउन भनेको भाइ पत्रिका।
के छ दीपक दाई भन्नु?
एकदम राम्रो छ। आज चाहिँ यो हाम्रो अफगानी स्टाइलको रोस्ट हो यो, होइन?
हजुर।
यसको आज हामी चेक गर्छौँ। अब निकै मिहिनेत गरेको छ।
ल
यसलाई अब हामीले फर्स्ट मरमसला तेल सब हालेर त्यहाँ अन्डा र बेसन रेडी छ। यहाँ भएर त्यहाँ डाउनलोड हुन्छ, त्यहाँबाट उता अपग्रेडिङ हुन्छ, फेरि यहाँनिर लोड हुन्छ, अनि यतातिर फेरि नाइट।
अनि यता अपलोड हुन्छ, अनि भोलि फेरि अर्कोतिर अनलोड पनि होला नि त। त्यो चाहिँ खोइ भने
के छ नवराज भाइ, के छ, कस्तो लाग्दैछ?
एकदम अनलोड त भइहाल्छ।
एकदम रमाइलो छ।
जीवन कस्तो लागिरहेछ पिकनिक?
हेर्दैछु
देव भाइ सिक्दै हो?
अब यहाँ अफगानी सिक्दैछ नि आज त।
मिलन भाइ?
एकदम बबाल भइरहेको।
S DJ.
You can get some.
Sorry ass DJ.